सोधेको धेरै कडा कडा सोध्ने मान्छेहरू उहाँहरू चाहिँ यो उहाँको यो भ्याक्सिनको सम्बन्धमा प्रचण्डजीले बोलिसक्नु भएको हुनाले मैले धेरै कुरा भन्नु छैन। अवश्य नै यसमा चाहिँ तपाईँहरूले सुन्नुभयो होला, सम्बन्धित मन्त्रीले नै यसमा चाहिँ कमिसनको खेलाले गर्दाखेरि आउन सकेन भनेको छ। यहाँ भ्याक्सिन आउन सक्थ्यो नेपालमा, तर के गर्ने, कमिसन एजेन्टहरूले ल्याउनु दिएनन्, कमिसनको खेल पऱ्यो भनेर मन्त्रीले बोलेको छ, सार्वजनिक रूपमा बोलेका छन्। त्यस कारण यो कमिसनले गर्दाखेरि नआएको रहेछ नि। त्यस कारण कमिसन हामी कसैलाई खानु कुनै पनि हालतमा खानु दिने काम छैन, हामीले आफूले खाने कुरा छैन, अरू खानु छैन। जनताको जीवन बचाउने काम कमिसन खान्छन् भने देश के हुन्छ? यसमा चाहिँ कमिसन खाने माथि त अब मैले त्यो दोष त लिन चाहन्न। प्रधानमन्त्रीको इच्छा विरुद्ध कसरी कमिसन खायो होला, त्यो पनि पत्याउनु गाह्रो छ नि। अरू चाहिँ कुरामा चाहिँ नि यो केही महत्त्वपूर्ण कुरा उठाउनु भयो खनाल सर र उहाँले पनि छिमेकी देशको सम्बन्धमा त्यो अत्यन्तै मलाई पनि दुःखद लागेको छ। जस्तो भन्यो भने एउटा के छ भनेदेखिलाई एउटा प्रोभर्ब छ के भने, you can change your friend but you cannot change neighbour भन्छ नि। छिमेकीलाई बदल्न सकिँदैन, हामीले छिमेकीहरूसँगै बाँच्नु छ, बस्नु छ। त्यसलाई हाम्रो दुईवटा छिमेकी छन्, भारत र चाहिँ चिन। अब भारतसँग चाहिँ हाम्रो ओपन बोर्डर छ, भिसा पासपोर्ट केही लाग्दैन, बिहाबरी पनि हुन्छ, हाम्रो किन्न लिएर जान्छन्। चिनसँग चाहिँ यस्तो ओपन बोर्डर छैन, हाम्रो चाहिँ नि पासपोर्ट सिस्टम छ। त्यस कारण चाहिँ नि हाम्रो चाहिँ नि त्यही आधारमा हाम्रो चाहिँ नि यो चाहिँ नि छिमेकीहरूसित चाहिँ नि को सम्बन्ध हो। अब छिमेकीहरूसित कहिलेकाहीँ चाहिँ नि खटपट हुने स्वाभाविक कुरा हो। छिमेकीहरूसँग सधैँ चाहिँ नि क्या राम्रो सम्बन्ध राख्नु हुँदैन नि, तर छिमेकीहरूसँग राम्रो चाहिँ के छ भनेदेखिलाई सम्बन्ध राख्नु हाम्रो आवश्यकता छ। त्यस कारण चाहिँ छिमेकीलाई हामी बदल्न सक्दैनौँ, छिमेकीसित हाम्रो आवश्यकता छ, छिमेकीसित सम्बन्ध राख्ने कुरामा हाम्रो चाहिँ पोजिसन त्यही हो। हाम्रो आशा के भने छिमेकीले पनि गरिदियोस् भन्ने मात्रै कुरा हो। हाम्रो चाहिँ छिमेकीले पनि चाहिँ के अरे पक्षपात नगरिदियोस्, न्याय गरोस् भन्ने इच्छा हो। कसैको खिलाफ कसैको पक्षमा नलागोस् भन्ने चाहना राख्नु खराब कुरा होइन नि। त्यस कारण चाहिँ फेरि काङ्ग्रेस त जहिले पनि भारतीय दलाल पनि गाली पाएको पार्टी हो त, तपाईँलाई थाहै होला सबैले। त्यस कारण चाहिँ नि यो चाहिँ एउटा शब्द बोलिहालेदेखिको एउटा शब्दले गर्दाखेरि चित्त दुख्या नहोला भन्ने लाग्छ मित्र राष्ट्रको पनि। अरू कुराका सम्बन्धमा त्यो चाहिँ मैले भनिसकेँ, हामी चाहिँ नि हाम्रो चाहिँ नि आवश्यकता र बाध्यता कुराहरू छ। त्यस कारण चाहिँ हामीले कुरा बुझिरहेको छौँ। हाम्रो पार्टी फेरि म अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी हुनाले पनि मैले चाहिँ नि हामीसित चाहिँ छिमेकी सम्बन्ध राख्नु बाध्यता हाम्रो छ, हामी राख्न चाहन्छौँ। अरू कुरा खनाल सरले के भन्नु भने क्युबाको कुरा, क्युबा लिनुभयो राम्रो प्रश्न। क्युबा जस्तो हामी त्यस्तो छैन, त्यस्तो अब त्यस्तो चाहिँ हामी क्युबा जस्तो त त्यत्रो अमेरिका माइटी पावरसँग टिकेर बस्न सक्ने कुरा छैन। त्यहाँ चाहिँ एउटा कुरा के छ भनेदेखिलाई ल्याटिन अमेरिका पऱ्यो उनीहरू, त्यस कारण चाहिँ पनि अलिकति चाहिँ उनीहरूको अरू देशसँग सम्बन्ध बढी हुनाले आफ्नो बचाएका छन् उनीहरूले चाहिँ नि क्युबाले। अरू चाहिँ नि अब त्यो चाहिँ एउटा मान्नै पर्छ, फिडेल कास्ट्रो लगायतकालाई अन्तर्राष्ट्रिय सहयोग पनि थियो उनलाई। त्यस कारण चाहिँ उनले चाहिँ त्यस्तो अहिले त सम्बन्ध बढेको छ। ओबामाले जम्मै चेन्ज गरेर चाहिँ सम्बन्ध बढाउने काम गरे हुनाले त्यस पछाडि अलिक यो यता बाइडन ट्रम्पदेखि पनि यता अहिले सम्बन्ध सुधार भइरहेको जस्तो लाग्छ मलाई। अरू चाहिँ सम्बन्धमा यो महिलाहरूको सम्बन्धमा कुरा उठाउनुभयो। मेरो पार्टीमा चाहिँ नि 33% महिलालाई हामी चाहिँ आरक्षण दिएका छौँ हेर्नुहोस्। त्यस कारण चाहिँ यसमा चाहिँ के छैन। अब आमाको नागरिकताको सम्बन्धमा तपाईँले जो भन्नुभयो यसमा चाहिँ नि अब त्यो चाहिँ पनि अब नपाउनु त होइन, हाम्रो विधान संविधानले दिएको छ नागरिकता, आमाको नाममा नागरिकता पाइन्छ जस्तो लाग्छ मलाई त, त्यो पनि हामी हेरौँला। अर्को कुरा के छ भनेदेखिलाई यो गोविन्द केसीजीको कुरा आएको छ, यो म कुरा उठाउनु भएको छ। गोविन्द केसीजीलाई म चाहिँ प्राइम मिनिस्टरदेखि अध्यादेश मार्फत उहाँको चाहिँ मैले अध्यादेश ल्याएको हो, उहाँले भने अनुसारले मैले अध्यादेश ल्याएको हो। एउटा मेरो के छ भने गोविन्दजीको कुरा उठाउने साथीलाई पनि के भन्न चाहन्छु भनेदेखिलाई अब बनाउनेले हस्पिटल बनाइसके, मेडिकल कलेजहरू बनाइसके, अब त्यसलाई घर बनाइसके, बिल्डिङ बनाइसके, पढाइ सञ्चालन गरिसके, त्यसलाई बन्द गर्नुभन्दा बरु के गरौँ भनेदेखिलाई क्वालिटी चाहिने एजुकेसन, राम्रो पढाइ गरेर यो के के क्वालिटी चाहियो उहाँले भन्छ सुझाव गरेर हामी सबै लागौँ र यो बनाइसकेका छौँ भने यो चाहिँ अब यो क्वालिटी एजुकेसन लगाऊ, राम्रो पढाऊ, राम्रो इन्जिनियरिङ कलेज होस्, मेडिकल कलेज होस्, त्यो लागु। नभए के छ भन्नु एउटा कुरा तपाईँ बुझ्नु होला, धेरै नेपालीहरू भारतमा गएर पढेर आउँछन्, पैसा पनि भारत जान्छ, तर नेपालमै क्वालिटीवाला बनाऊ, नेपालमै अहिले बस्छन् गर्छन्, बरु विदेशमा गएर नोकरी पाउँछन् भोलि राम्रोसँग मेडिकल स्टुडेन्टले भोलि राम्रोसँग पढ्यो भने त विदेशमा पनि अमेरिकामा त कति मारामार छ, युरोप त त्यस्तै छ। त्यस कारण चाहिँ नि क्वालिटी एजुकेसन चाहिँ नि क्वालिटी एजुकेसन बढाउनु, बरु के पुगेको छैन त्यसमा चाहिँ हामी सबै सहयोग, हामी उहाँका निम्ति लड्न तयार छौँ, लाग्न तयार छौँ। अब भनिसकेको चाहिँ नि बिल्डिङ बनाइसकेका छन्, मेडिकल कलेज बनाइसकेका छन्, इन्जिनियरिङ कलेज बनाइसकेका छन्, त्यसलाई बन्द नगरौँ भन्ने मात्रै कुरा हो। त्यस कारण चाहिँ यसमा चाहिँ नि बरु उहाँलाई त्यही सम्बन्धले उहाँलाई पनि रिक्वेस्ट गर्न म पनि चाहन्छु, यहीँबाट भए पनि त्यो चाहिँ ध्यान दिउँ। अरू संसद पुनर्स्थापना लगायतका प्रधानमन्त्री भएपछि के गर्ने भन्ने कुरा त्यो हामी सल्लाह गरेर हामी चाहिँ त्यो चाहिँ हामी चाहिँ लुकेर गर्ने कुरा होइन, हामी सबैलाई सल्लाह गरेर हामी गर्छौँ। अहिलेको प्रायोरिटी प्रचण्डजीले भनिसक्नु भएको छ, कोभिड हो सबभन्दा, अर्को कुरा के यो बाढी पहिरोको चिज पनि हामी धेरै दिएर गर्नुपर्नेछ, त्यो लगायतका चाहिँ अरू कुराहरू छन्। अर्को कुरा के छ भने अब यो तुरुन्तै चाहिँ यो कुराहरू चाहिँ मलाई अब धेरै उहाँले बोलिसक्यो, उहाँले मलाई धेरै भन्नु नै छैन। वास्तवमा म त्यति लामो बोल्नु जान्ने मान्छे पनि होइन, उहाँ बोल्नु सक्ने मान्छे पनि होइन, उहाँले सबै बोलिदिएर मलाई धेरै सहयोग गर्नुभयो, उसलाई धन्यवाद दिन चाहन्छु। र उहाँहरू सबै चाहिँ माधव नेपालजीले प्रचण्डजीले त्यत्रो शान्ति प्रक्रियामा नेपालमा शान्ति, स्थायी शान्ति ल्याउने काममा सहयोग गर्नुभयो, यो पनि हामीले बिर्सिनु हुँदैन। हेर्नुहोस्, त्यस्तै माधवजीले पहिले उहाँले वास्तवमा यो प्रचण्डजीसित वार्ता गरेर सुरु गर्ने मान्छे पहिले उहाँ नै हो। हेर्नुहोस्, त्यस कारण आज चाहिँ त्यो लडे मान्छे हो, गरेको मान्छे हो, काम गरेको मान्छे हो। अब म त हामी एकै साथमा काम गरेका पनि हौँ। त्यस कारण चाहिँ नि माधवजीमाथि अन्याय भएको छ, ओलीजीले गर्नुभएको छ, त्यो चाहिँ नि उहाँ पनि त्यस कारण चाहिँ त्यो अवश्य नै मलाई विश्वास छ माधवजीले न्याय पाउनुहुनेछ अवश्य नै भोलि एक दिन। तेस्रो कुरा के छ भनेदेखिलाई ओलीजीले चाहिँ नि अन्नेसरी चाहिँ नि धम्क्याउने तर्साउने काम गर्नुहुन्छ। यहाँ कोसँग तर्सिने भने कस्तो बुझ्या भने कस्तो धम्क्याउनु त, को कसो डराउने यहाँ अब यहाँले जो राजासँग लडे, ज्ञानसँग लडे, राजासँग लडे, पञ्चायतसँग लडे मान्छेहरू अब भोलिसँग डराउने। त्यस कारण चाहिँ नि उहाँले त्यस्तो कुरा गर्दै हुनुहुन्छ। त्यो चाहिँ नि कुरा उहाँले चाहिँ नि त्यो नसोचे हुन्छ। अर्को कुरा के भनेदेखिलाई अब यो चाहिँ कुरा नेपालको संविधानमै अनुसार राष्ट्रपतिले यो 2005 को के 76(5) को 2 76(5 अनुसार चाहिँ कुनै पनि सदस्यले बहुमत पुर्याउन सक्ने आधार प्रस्तुत गरेमा, संसदको सदस्य फेरि कुनै पनि संसद सदस्यले बहुमत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा नियुक्ति गर्ने भनेमा त्यसले नियुक्ति गर्न सक्यो भने आऊ भनेर उहाँले आफैले भन्नुभएको छ, आऊ भनेर। अनि हामी सिधै गयौँ, सारा सिग्नेचर गरेर हामी सब गयौँ, सिग्नेचर गरेर हामी उहाँलाई बुझायौँ, उहाँले हो र छैन सबै सिग्नेचर हेर्नु, भेरिफाई गर्नु सक्नु भने हामी भेरिफाई गर्नु पऱ्यो भने इन्डियामै अस्ति नै उहाँ मध्य प्रदेशमा राज्यपालले को कता हो को कता हो भेरिफाई गरायो नि अस्ति बेला इन्डियामा चाहिँ राष्ट्रपतिले भेरिफाई गराउँछ, लोक को कता हो को कता हो भनेर, त्यही गराउनुहोस् त, शनाखत गराउनुहोस्, भेरिफाई गराउनुहोस् पनि भनेको। अचानक राति चाहिँ त्यो ओलीको कार्यकर्ता जस्तो भएर देशको राष्ट्रपति भएर ओलीको कार्यकर्ता भएर चाहिँ 2 बजी विघटन गरिदिनु भयो। भङ्ग त गर्न पाइने भनेर अघिल्लोपल्टै अदालतले भनिसकेको छ। अदालतमा भङ्ग गर्ने अवस्था के के हो भनेर उहाँले पहिलोपल्ट सबै उसमा पहिलेको यही प्रधान न्यायाधीशजीले नै निर्णय गरेको छ कुन कुन अवस्थामा भङ्ग गर्न पाइन्छ भनेर। अब यहाँ चाहिँ अब यो कुरा त्यस कारण चाहिँ मलाई विश्वास छ कि भनेदेखिलाई चाहिँ यो चाहिँ हामीले कुनै आफूले आफ्नो रहरले गरे पनि होइन, यो संविधानले दिए प्रदत्त अधिकार हो। उस बेला तपाईँहरूलाई अब हामीलाई पनि याद छ, यो सधैँ भङ्ग गरिदिन्छ राष्ट्र प्रधानमन्त्री समिखेर रोक्नु पऱ्यो भन्नका लागि व्यक्तिलाई पनि दिउँ भनेर दिया हो।
र पार्टीले प्राप्त गर्न सकेन भने व्यक्तिले पनि सक्छ भने व्यक्तिलाई नि त्यसलाई अधिकार दियो भनेर दिएको कुरा हो। त्यस कारण चाहिँ नि त्यस्तो कुरा त्यो संविधानमा राखिएको कुरा हो, बाहिरबाट ल्याएको पनि होइन। संविधान राखिएको कुरालाई उहाँले संविधानलाई मिच्ने काम गर्नुभयो। राष्ट्रपतिले पनि ओलीको कार्यकर्ता जस्तो भएर तुरन्त भङ्ग गर्नुभयो। रातिखेर भङ्ग गर्न पाइने भने त पहिलो नै पहिलो भनिसकेको छ त। प्रधान न्यायाधीशले उस बेला चाहिँ उस बेला अदालतले भङ्ग गर्न पाइने भनेर भुक्तानको हो त्यो उस बेला। पछिल्लोपल्ट फेरि भङ्ग गरिदिनु भयो राति 2 बजी। त्यसमै हुनाले चाहिँ यो अझ पनि के हुन्छ भनेदेखिलाई चाहिँ फेरि चाहिँ उहाँले चाहिँ अब यो धेरै धम्की सम्की दिइरहनु भएको छ, धम्की अब अदालतसम्म धम्की दिइरहेको छ उहाँले। ल मलाई प्रधानमन्त्री बनायो भने धम्की दिनु। ल प्रधान न्यायाधीशहरूले पनि प्रधानमन्त्रीको धम्कीमा जाने भने के हुने, के द्वारा देश कहाँबाट जुडिसियरी, इन्डिपेन्डेन्ट जुडिसियरी टिक्ला त? कसरी इन्डिपेन्डेन्ट जुडिसियरी भयो त? कसैको धम्की डर त्रासबाट बस्ने हुने। एउटा अर्को कुरा पनि छ, एक्जिक्युटिभ चाहिँ नि can be dictator हुनसक्छ, सत्ताको दुरुपयोग गर्न सक्दछ, तर लेजिस्लेटिभले उसको समर्थनमा उसले सत्ता दिँदछ, तर अन्तिम अदालत त प्रधान के अरे प्रधान अदालतै हो नि अन्तिम त। त्यस कारण त्यसलाई यति इन्डिपेन्डेन्ट राखेको छ कि एक्जिक्युटिभहरू जहिले पनि तानाशाही प्रवृत्तिको हुन्छ, एक्जिक्युटिभ पावर भनेको कार्यकारिणी भनेको। त्यसपछि चाहिँ यो अर्को चाहिँ के यो लेजिस्लेटिभ भनेको संसद चाहिँ पनि अहिले ठप्पा लगाइदिइसकेको छ बहुमतको आधारमा। तर एउटा मात्रै संस्था छ जो चाहिँ नि न्याय गर्छ, जो चाहिँ कसै कटोरमा बस्दैन, त्यो हो चाहिँ नि न्यायालय। त्यस कारण चाहिँ इन्डिपेन्डेन्ट जुडिसियरी त्यही हो, त्यो मात्रै स्वतन्त्र न्यायालय हो। त्यो कुनै प्रधानमन्त्री केही लाग्दैन यहाँ, कतिपय प्रधानमन्त्री केही लागेन नि यहाँ। त्यस कारण चाहिँ त्यो चाहिँ कन्सेप्ट हो डेमोक्रेसीको चाहिँ, त्यही कन्सेप्ट हामीहरू गएका हौँ। हेर्नुहोस्, त्यसै हामीलाई विश्वास छ ओलीको धम्कीबाट चाहिँ कुनै पनि न्यायाधीशहरू चाहिँ धम्कीबाट डर्ने छैन। अब सम्पूर्ण देश र राष्ट्र चाहिँ नि संविधान बचाउने पछाडि छ। र संविधानमा दिएको कुरा गरे हामीले त्यसै प्रधानमन्त्री बनाइदियो भने पनि होइन। संविधान लेखिया त्यो च्यातियो हुँदैन, त्यो लेखेको कुरा हो, खराब कुरा हो भने भनिदिउँ, होइन भनेदेखिलाई न्यायाधीशलाई हामी त्यो डराउने काम छैन, तर्साउने काम छैन। त्यस कारण चाहिँ विवेकपूर्ण न्याय गर्नको लागि हामी अनुरोध गर्ने हो। अरू कुरा तपाईँहरूले चाहिँ एकदमै राम्रोसँग सुनिदिनु भयो, धन्यवाद छ। मलाई लाग्छ मैले अब यो तपाईँहरूले भनेको कुराहरू चाहिँ मैले क्वेसनहरू चाहिँ केही न केही हदमा चाहिँ नि कुराहरू चाहिँ म सके सके थाहा छैन। अब तपाईँहरूसित चाहिँ नि अघि नै भनिसकेँ, म त डराएको थिएँ, तपाईँ कमी चाहिँ तपाईँहरूले फ्रेन्डली क्वेसन गर्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। यत्रो बेलासम्म फेरि आइदियो, आज त हिजो खाली थियो बेन्चहरू, आज त पुरा बेन्च भरिएको छ। र एउटा कथा छ के भनेदेखिलाई चाहिँ नि एउटा मान्छेले भाषण गरेपछि कोही पनि छैन, एउटा मान्छे धन्यवाद दिएँ, तपाईँले मेरो भाषण सुन्नु राम्रो लागेको छ भन्दाखेरि मेरो माइक लिन आउनुहुन्थ्यो कि भनेर त्यो चाहिँ भएन। धन्यवाद।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।